तिमीहरू के सल्लाह गर्दैछौ यहाँ? के सल्लाह हुँदैछ? बिझाइ गर्लाउ है, बिझाइ गर्लाउ तिमीहरू। बज्यू, यहाँ आज मान्छे के भएर झुन्डी मऱ्यो? कति उमेरको थिएछ बज्यू? आज चाहिँ मलाई अलिक गुले च्यापेको छ कि। हेलो सेवा स्यामुना, नमस्ते सबैजनालाई। यो अर्को भिडियोमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। अहिले चाहिँ लगभग 5 बज्न लाग्यो बेलुका, अनि एकछिन इभिनिङ वक गर्नु पर्यो भनेर म चाहिँ जाँदैछु। यस्तो भुँडी लागेको छ है, भुँडी लागिसक्यो। अनि सो आजको चाहिँ भ्लग चाहिँ म इभिनिङ वकको बारेमा बनाउँदैछु। म चाहिँ अब इभिनिङ वक गर्नु जान लागेको छु। यस्तो भुँडी लागिरहेको छ है, अनि एकछिन एकछिन कुद्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ। यो चाहिँ विष्णु पादुका जाने पुल, सर्दु खोलाको पुलमा आइपुग्यो अहिले म चाहिँ। यहाँबाट गयो भने चाहिँ विष्णु पादुका पुग्छ। सर्दु खोला चाहिँ आज अलिक बढेको रहेछ। पानी खासै त परेको थिएन, मासतिर भेरेटारतिर पानी पर्दै होला। सर्दु खोला बढेर आएको छ। अनि कोका खोला भनेको चाहिँ यो यतातिर, यो चाहिँ सर्दु, त्यो चाहिँ कोका खोला। केटाकेटीहरू खेल्दैछ। अनि म चाहिँ अब अलिकति पर पुगेपछि दगुर्न थाल्छु। ल, यो चाहिँ सर्दुको पुल है। यहाँबाट चाहिँ धरान 20 नम्बर विष्णु पादुकातिर जान्छ। अब यो बाटो चाहिँ हामी कुद्ने हो, म कुद्ने हो है। कुद्ने ठाउँमा आइपुग्यो। अब माथितिर चाहिँ बाटो यस्तो राम्रो छ। यस्तो बाटो छ। यहाँ चाहिँ एउटा सानो खोला छ है। यस्तो बाटोमा कुद्नुपर्ने हुन्छ। हामी चाहिँ पसिना आइसक्यो, थोरै मात्रै कुदेको छु अहिलेसम्म। अरू टोलीहरू धेरै छ उतातिर हिँड्दैछ, हिँड्ने मान्छेहरू धेरै हुन्छ यो बाटोमा। म चाहिँ स्लोली रनिङ गर्छु है। अगाडि अगाडि कुद्नेहरू मान्छेहरू छ, मैले भेट्न भेट्न लागेँ है। त्यो तलको चाहिँ धरान बजार हो। त्यहाँदेखि अलिकति माथि यो खोला सेउती अघि मैले देखाएको, त्यहाँदेखि म यति माथिसम्म आएँ दगुरेर, यहाँसम्म पुगेर फर्केको। त्यहाँ चाहिँ मान्छे धेरै भिड थियो, सो मलाई चाहिँ भिडियो खिच्न लाज लाग्यो। अनि यहाँसम्म चाहिँ म नन स्टप कुदेर आएको। यस्तो पसिना आइरहेछ, भुँडी लागेर के गर्नु, जिउलाई दुःख दिन त मन लाग्दैन होइन, तर पसिनाले प्रेसर बढेर। ल बाटो चाहिँ यता, म चाहिँ आज यो बाटो सर्टकट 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 फिर्छु है, किनभने आज चाहिँ मलाई अलिक गुले च्यापेको छ कि। अनि त्यही भएर माथि पनि म खासै बसिनँ, गुले च्याप्नु खोज्दैछ है। जङ्गलतिर पस्नु पनि सर्पहरू हुन्छ, के के हुन्छ, सो म चाहिँ घरै पुऱ्याउने विचार गरेँ। ल यो एरिया चाहिँ, यो चाहिँ सुँगुर फार्म हो, सबै सुँगुर फार्म। यो यत्रो ठुलो एरिया छ, निकै पुरानो फार्म हो यो चाहिँ, ठुलो पनि छ। तिमीहरू के सल्लाह गर्दैछौ यहाँ? के सल्लाह हुँदैछ? बिझाइ गर्लाउ है, बिझाइ गर्लाउ तिमीहरू, बिझाइ गर्लाउ।
होस् गर। र यही हो फार्म हाउस। यो चाहिँ निकै लामो छ, ठुलो छ है। यो चाहिँ धेरै पुरानो हो फार्म हाउस, अझै पनि सञ्चालनमा छ, धेरै पुरानो हो त्यो। बज्यू, यहाँ आज मान्छे के भएर झुन्डी मऱ्यो?
आज आफै झुन्डी मऱ्यो अरे
ए, कति उमेरको थिएछ बज्यू?
कलेज पढ्थ्यो भालढुङ्गा, त्यस्तै 15-16 वर्षको थियो कि के के यता देख्नु पनि भयो होला।
ए, छोरा कि छोरी? अनि के
ऊ कुर्ता सुरुवाल लगाएर आउँथ्यो नि कलेजबाट, एउटा भुन्टी भुन्टी।
खै देखियो होला, यादै गरिएन। त्यहाँ चाहिँ आज यस्तो घटना घटेछ एउटा। अघि आउँदाखेरि पुलिसहरू ग्रुप थियो, अनि मान्छेहरू पनि थियो, पुलिसहरूको भ्यान थियो, एम्बुलेन्स थियो। सो के भएछ भनेर सोध्नु चाहिँ सोधेँ, सुसाइड अरे भन्ने चाहिँ कुरा सुनेँ, तर के भएको भएको थाहा भएन होइन। त्यही भएर त्यहाँ बज्यू हुनुहुँदो रहेछ, बज्यूलाई सोधेको, त्यहाँ एउटा कलेज पढ्ने बहिनीले चाहिँ सुसाइड गरेछ, दुःखद कुरा। यो चाहिँ अर्को सर्टकट हो, म आज सर्टकटको सर्टकट जाँदैछु, कारण चाहिँ त्यही हो अघिको। आज गुरुले च्यापिरहेछ कि मलाई। यहाँ तल चाहिँ खोला बग्दैछ, छङ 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 छङ। यता पारीतिरको चाहिँ यो फार्महरू हो है। त्यो अघि माथि देखिएको खोला चाहिँ अहिले यहाँ भेटियो, यहाँ बाटोमा है, यहाँनिर आउँछ त्यो खोला चाहिँ। ल यही पाइप हो, पर कोकाबाट आएको पानी पाइप, एकदमै शुद्ध पाइप पानी। अघि म दौडिनु सुरु गरेको ठाउँ चाहिँ यही हो। अब चाहिँ यति नै।